सो हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईँहरू हेर्दै हुनुहुन्छ सुरन ट्रक नेपाल। अनि के छ, सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी अब तपाईँहरूलाई कस्तो खालको भ्लग देखाउँदैछौँ भनेपछि आज संसरी पूजा है, हाम्रो परम्परादेखि चलिआएको संसरी पूजा चाहिँ शनिबारको दिन मनाइने गरिन्छ होइन। त्यसै गरी अब यो वर्षको लास्ट महिना पनि भयो। अनि अब आजको शनिबारको दिन चाहिँ हामी गाउँको सबैजना भएर चाहिँ संसरी पूजा मनाउनको लागि भनेर अब जङ्गलमा मनाइने गरिन्छ नि त संसरी पूजाहरू भने जङ्गलमा आएर पूजा गर्ने भएर नै संसरी पूजा गर्ने हो है। अब म अब बाँकी सो अहिले चाहिँ हामी होइन आधा घन्टा जति भइसक्यो आएको। अनि अब यहाँ कामधन्दा भइरहेको छ। यहाँ भाइहरूले दाइहरूले अब यताउति काम गरिरहनु भएको छ होइन। अनि ठुल्बा अब हिसाब किताबमा बिजी, उता दुईजना पुजारी, हाम्रो पुजारी चाहिँ पूजाको लागि व्यस्त भइरहेका छन्।
हिसाब किताब त्यहाँ कति छ अब जोड्नु। अब अर्को साल फिल्टर गर्न पर्यो, मान्छे 500 ल्याएर छप्प बनाउनु पर्यो क्या, 500 उठाएर।
हो, त्यही गरे नि हुन्छ कि।
हो, त्यही गर्ने क्या।
एउटा काट्नु छ हजुर, एउटा छुट्यो।
छुटाउने छुटाउने काम नगर है बाबु।
टमाटर अर्कै भाँडा हाल त। त्यसमा प्रसाद बनाउनु पऱ्यो कि।
यस्तो गर्ने कि यस्तो गर्ने
पिठो मुस्न नि भ्याए, पुरी पकाउन नि भ्याए, अचार पनि म आफै बनाएँ क्या साथी घर।
काम भन्ने कुरो।
दुई चाँडा पुरी त जसले नि बनाउँछ नि कति त।
दुई चाँडा होइन यार,
दाइ आज अब संसरी पूजा होइन, संसरी पूजा अब के कसरी मनाइन्छ भनेर सानो जाओस् न त दाइ ल।
घरमा लाग्यो।
संसरी पूजा हामीले कसरी मनाउने गरिएछ भने अब हाम्रो गाउँ टोलबाट सबै अग्रसर दाजुभाइहरू आएर एउटा सानो पार्टी लिएर आएर पूजापाठ गरेर अनि प्रसादको रूपमा खाने गरिएको छ। गाउँमा सबै जङ्गलमा बसेर सबै चाहिँ रमाइलो गरेर खाने गरिएको छ।
परम्परागत हिसाबले होइन।
एकदम चाहिँ भिआइपी तरिकाले है फेरि।
ल ठिक छ त। साथीहरू अब तपाईँहरूले सुनिसक्नुभयो अब हाम्रो संसरी पूजा भनेको कस्तो हो, कसरी मनाइने चिज हो भन्ने कुरो चाहिँ मैले अलिकति आफूभन्दा अग्रज दाइसँग केही शब्द बोलाएर सुनाइदिइसकेँ होइन।
पढाइ अर्थ त त्यहाँ
अनि यहाँ चाहिँ हाम्रो अब हिसाब किताबको
अब तपाईँको भन्नु के छ त भन्नु
अहिले यहाँ व्यस्त हुनुहुन्छ, अहिले लास्टमा हेराउनु पर्छ। के छ आचु दाइ? त्यो दामी देखिरहेछ कि
यहाँ त मान्छे भेट्नै गाह्रो हुन्छ।
पण्डितलाई चाट्न जानु पऱ्यो, मेरो काम फेरि यस्तै हुन्छ।
लाइटर उता लड्दै त, उता चाहिने होला लाइटर।
ठुल्बा अब म आज चाहिँ अनि अलिकति बुटोल जानुपर्ने काम पनि थियो। अब 12 बजीसम्म संसरी पूजा पनि अब परम्परादेखि मानेको चिज होइन, मान्नु नि पऱ्यो। घरमा बुवा पनि हुनुहुन्थेन, त्यस कारणले आज गइएन। अनि यहाँ चाहिँ हाम्रो अब पूजा हुन्छ होइन। अनि पहिला अब बुवाहरूले यहाँ लिपपोत यताउति सबै गर्नुहुन्छ।
हुँदैछ।
अनि हाम्रो पण्डित सर चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
म यहाँ यसो अक्षतापाती बनाउँदैछु। यो सबै सरजाम निकाल्नु पऱ्यो। त्यसपछि त्यहाँ उसले पूजा गर्ने त्यहाँ हो थान बनाएको त।
अनि साथीहरू हाम्रो अब आजको पूजावाली वाली त भन्नु पऱ्यो होइन, पूजावाली चाहिँ यिनी नै हुन्।
पूजावाली।
अब खाएर 1-2 किलो बढ्दै हुन्थ्यो, यो कराउँछन् मात्रै।
पूजावाली है।
पहिला पहिला ठिक हुन्थ्यो कि मस्त खानासाना ल्याएर यतै मस्त त्यस्तो तरिकाले ल्याउने हो।
आज ल्याउने होइन खाना?
अब सबै हुर्रिन थाल्छ, ल्याउनु त ल्याउने होला नि।
हजुर,
खाएर फेरि गर्छौँ क्या, त्यो बाटोगिरी गर्छौँ।
अब यहाँबाट फेरि को बोकेर जाने, बरु बोकेर आउने नि ढुक्कै हुन्छ।
गर्नु दिनु का आफू पूजा गरेपछि गऱ्यो। हजुर
यो पूजा गरिने स्थान भनेको चाहिँ हाम्रो घरदेखि अब
उत्तर पऱ्यो, पूर्व उत्तर
उत्तर पऱ्यो, पूर्व उत्तर
दाइ, कता
हजुर
दुई किलोमिटर जति अगाडि पर्छ।
हो तपाईँको? त्यति आउनु पर्ने जस्तो हाम्रो त काम छ यार।
यो लाइटर
आज बेच्ने रे मासु, बेच्ने रे,
बेच्ने अरे। यहाँ ल्याउनु कति यहाँ किन्छ
लाइटर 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 लाइटर
जानुपर्छ नि घरमा, उहीँ काटेर 7 किलो जति बेच्ने रे मासु।
के को
यो हाम्रो कति होला त यो पठाङ्ग्रे हेर्दा त सानो छ है।
18 किलो यति होला। पैसा उठाउन कसैले मानेन अब।
यो त खै मैले त मासु मात्रै 6 किलो छ।
मासु अलिक किन्नै पर्छ कि हो?
कहाँ किन्न जाने तपाईँ पनि फेरि किन जाने?
ओ मान्छे फुलदाइको
जानुहुन्छ होइन, पैसा बचे त ज्यादा पऱ्यो नि त।
ए अँ, पैसा अलिअलि बच्यो भने त नि।
पनि 48 किलो भने हो कि कति हो त्यो जिउँदो?
होइन, पैसा अलिअलि के बचेछ आउने छ भन्दै थियो त 400-500।
बच्छ कहाँ 400-500 मात्रै छ र।
अझै छ भने त किन्दै भयो नि त। यत्रो छ हेर्नु त, यो हात्तीको मुखमा जिरा जस्तो हुन्छ।
अँ के
कति छ?
हो भन्दा साह्रै सानो छ, पोहोरको भन्दा पनि कति सानो छ।
अझै त होला मासु उठिसकेको काट्दैछन्।
6000को सामान आयो भनेर भनेको छ भने त्यहाँ अहिले यहाँ कति आयो टमाटरहरू 8000 उठेको।
त्यहाँ एकचोटि हामीले गएर सोध्न
फेरि अरू थपिया
सुने सानो भन्नु
मिल्दैन, एकचोटि गएर सोध्नु, त्यहाँ मासु बढी भयो भने बरु 1-2 किलो
फेरि मान्छे थपिएको छ त्यहाँ।
है। यो त लास्टै भयो क्या, यो साह्रै सानो, यो त 40 गर्छ अन्त।
मिसाइदिन्छु होइन। साह्रै सानो हेर्नु न, यो भुँडी सुद्धै मैले त खै
40 बढ्यो नि 40
40 गर्छ अझै, अझ भात यहीँ ल्याएर खाने रे, अब अचार खायो भने त्यहाँ।
हाम्रो यो त योभन्दा अलिक ठुलो होला हाम्रो
40,000 बढ्यो नि त।
सोध्नु न
पाठी।
बढेन, 40,000 पैसा उठाएको त।
तपाईँले, सोध्नु त कसैले कसैले सोध्नु। सो गाइज यहाँ फाइनली चाहिँ हाम्रो होइन अब पठाङ्ग्री अलिकति सानो भयो भन्ने कुरो भइरहेको छ। अनि पैसा बचेछ भने चाहिँ अब उतापट्टि मासु धेरै भएछ, त्यता किनौँ न भन्ने जस्तो कुरो भइरहेको छ। अब हामीले चाहिँ अलिकति अग्रजहरूलाई हिसाब किताब गर्न अलिक गाह्रो हुन्छ होइन, रिसाउँछन् बुढाहरू, बुढाहरूलाई नै भन्नुपर्छ। अनि यहाँ चाहिँ हाम्रो पुरा वर्किङ कामहरू सब भइरहेको छ है।
इलाउ
जे कुरो भन्नको लागि भनेर म उहाँबाट तम तयार भएर आइसकेको त्यो कुरो चाहिँ यहाँ होइन पहिलो नै भइसकेको थियो। के छ भाइहरू?
तपाईँ
एकदम ठिकठाक छ भाइ।
अनि यहाँ हाम्रो चाहिँ अब प्रसादको काम एकदम भइरहेको छ। सबभन्दा पहिला हाम्रो प्रसाद चाहिन्छ होइन ठुल्बा?
ओके, त्यो चाहियो सबभन्दा।
राख्ने भन्ने कुरै छैन।
होइन, यसो गर्नु,
अलिकति एक मुठी जति राख्दा
ओ कुमार दाई के छ? ल केही जाओस् न त, आज संसारी पूजा पहिल्यै बिहानै तपाईँ त
के जाने हो र, के जाने हो अब बासी भात जाने हो।
सकेन नि, सकेन बा।
प्याज काट्न बसिहाल, खुर्सानी काट्न बसिहाल।
म त यी आगो जुम्ने हो म त केटा, त बहुत चाँडो आइस् त, धेरै चाँडो आइस।
प्लास्टिक छैन।
गएर दुनियाँबाट नछोडेर गयो, मैले एउटा कानुन जान्छ भने रात दिन घोटा घोटे गर्नुपर्छ।
घोटेर त्यहीँबाट दुई भाइ छोरा पाउनु पर्छ।
पापा यो त्यस्तै पाराले देख्यो नि दुई भाइ छोरा।
अनि हामी त दर्जन निकाल्ने, दर्जन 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 निकाल्ने हामी दर्जन।
अहिले त यहाँ सुत्न खोज्ने मान्छेले बेलुकी के सुत्यो होला? मुखै मात्रै
हामी त दर्जन निकाल्ने हो, दर्जन।
ओ कुमार,
हामी त
निकालिहाल्यो।
मुखले निस्किन रे बाबु।
मर्दा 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 हो हामी त। दुई भाइ छोरा निकाल्ने मर्दा।
बेला बेला माइत भाग्ने कारण त त्यो पो रहेछ त।
बनाओस्, जे बनाउने बनाओस् यहाँ।
हाम्रो यहाँ प्रसाद।
ओए भिडियो नबना है।
सो हाम्रो चाहिँ यहाँ अब पूजा कार्यक्रम सुरु भइसकेको छ। बुवाले चाहिँ पूजा गर्दै हुनुहुन्छ।
फुल राख्यो भने त राम्रो रातो हुन्छ।
अहिले त फुल त मस्तै छ नि फुल होइन,
धेरै हालिदिनु फुल चाहिँ, जति पनि छ फुल धेरै हालिदिनु।
नकराई नकराई
अरू के दिन सकिन्छ त हामीले? त्यही त होइन, त्यो होइन फुलपाती अक्षता धुवा धुप दिप त हालिदिने।
फुल टन्नै रहेछ। भगवान्ले पाउने नै त्यही त भन्ने होइन र,
अनि भगवान्लाई बासन हामीलाई रासन भन्थे, भगवान्लाई बासन दिने हो। मतलब म ऊ मगाउँछु है कोइला,
म ल्याउन भनिदिन्छु नि त,
कोइला भन्नु पातलो भयो दुई तिनवटा
मैले लिएर आइदिउँला बरु। थालसाल ल्याएनन् क्या।
हाल्नु।
ए
यो पनि चाहिदियो, त्यो कुर्ती चाहिने सबै त्यो के
फाइनली गाइज अहिले चाहिँ हाम्रो पूजा पनि सम्पन्न भइसक्यो। अनि अब काटकुटको कार्यक्रम भइरहेको छ होइन। यहाँ चाहिँ हाम्रो अब यतै कटिङ भइरहेको छ, त्यता चाहिँ हाम्रो भुटुवा बनाउने कार्यक्रम पनि त्यता भइरहेको छ। भनेपछि हाम्रो यहाँ दाईहरू यता अब के गर्ने कसो गर्ने भनेर चाहिँ सल्लाहमा होइन।
भिडियो गरेर यस्तो पेट नदेखाऊँ न भन्ने कुरो मेरो यार।
अनि ठिक छ, त्यो अब तपाईँको समस्या हो दाई होइन। धोर्जेको छोरा पनि होइन नाच्छु दाई।
धरेको छोराले बाहिर हाल्नु
अनि
यस्तो हो क्या।
हिजो मलाई त गेमै मन परेन।
अनि यहाँ चाहिँ हाम्रो अब कोदोको लागि अब रेडी भइसकेको छ है।
6 नम्बर लिएर आएको प्योर। सबैलाई ढाँटेर खुवाउँछौँ र तर एकदम कडा है कोदो हो कि नि?
के हो यो? ओहो, मेटेल हो यो?
मेटेल हो।
ल ल ल ल ल, ठिक छ।
सेम छ यस्तो यस्तो यस्तै छ कि।
नुन ल्याउनु व्यक्ति।
ल ठिक छ।
हामी निस्क्यौँ। हाल्दैन हामी त। उतै खानु
रक्सी त बाधै भयो।
हजुर
रक्सी खान त बाधै भयो।
पठाउनु भएको होइन?
बियर हो।
ठिक छ, स्वास्थ्यको लागि नै अलिकति ठिक गर्छ। रक्सी खायो ठुस ठुस मान्छे छेउमा जाँदा नि गनाउने।
पानी लिन गएको हो र।